दुबईमा भएको टेस्ला कार सयौं किलोमिटर टाढा भएको मरुभूमिको लोकेसन देखाइरहेको छ। एसियन गल्फमा भएको 300 मिटर लामो जहाजहरू आफ्नो लोकेसन मरुभूमिमा देखाइरहेका छन् अनि फ्लाइट एक सेकेन्ड शारजाको आकाशमा छ भने एक सेकेन्ड पछि ओमनको बोर्डरमा देखाइरहेको। यो कुनै सफ्टवेयर ग्लिच नभएर यो कथा हो मिडल इस्टको लडाईँमा प्रयोग हुने एक यस्तो अदृश्य हतियारको, जसको नतिजा हाम्रो सोचभन्दा पनि भयानक हुन सक्छ। एसडीएक्सको भिडियोमा नमस्कार। वर्तमान समयमा मिडल इस्टमा इजरायल र इरान बीच चलिरहेको युद्ध अब मिसाइल्स, ड्रोन अर्थात् ट्रेडिसनल हतियारहरूमा मात्र सीमित नभई अब युद्धको मैदानमा एक यस्तो अदृश्य हतियारको प्रवेश भएको छ जसले मिलिटरी मात्र नभई आम सर्वसाधारणलाई पनि मुस्किल बनाएको छ, जसलाई जीपीएस स्पुफिङ अर्थात् जीपीएस ज्यामिङ भनिन्छ। अचम्मको कुरा यो छ कि 1991 को गल्फ वार पहिलो वार थियो जसमा जीपीएसको पहिलोचोटि प्रयोग भएको थियो। आज पनि इरान इजरायल युद्धमा जीपीएसले एक स्ट्रेटेजिक वेपनको काम गरिरहेको छ। 1991मा गल्फ वारको समयमा जीपीएसको मात्र 16वटा सेटेलाइट्स हुने गर्थ्यो, जब यो टेक्नोलोजी अमेरिकन आर्मीसँग मात्र हुने गर्थ्यो। जहाँ मरुभूमिमा इराकी आर्मीहरू हराउने गर्थे, त्यही अमेरिकन आर्मीले मरुभूमिमा जीपीएसको मद्दतबाट एउटा यस्तो बाटो पत्ता लगाए जसको इराकी फोर्सेसले इमेजिन पनि गरेको थिएन। त्यो समयमा धुलो माटोको हावाहुरीले गर्दा इराकी आर्मीलाई अपरेट गर्न गाह्रो हुने गर्थ्यो। उनीहरूलाई आफ्नो सही लोकेसन पत्ता लगाउन पनि गाह्रो हुने गर्थ्यो। अर्कोतर्फ अमेरिकन आर्मी भने जीपीएसको मद्दतबाट जस्तोसुकै स्थितिमा पनि आफ्नो लोकेसन थाहा पाइराख्थ्यो, जसकारण उनीहरूले मिसाइल र बमहरू सही टार्गेटमा हान्न सक्थ्यो, जसबाट इराकी आर्मीको कम्युनिकेसन टावर अनि बङ्करहरू ध्वस्त गर्न सजिलो भयो। 35 वर्ष अघि जुन जीपीएस युद्धको काममा प्रयोग भएको थियो, त्यही 2026मा जीपीएस टेक्नोलोजी एक नयाँ वेपन बनिसकेको छ, तर यसपटक जीपीएस नभई एन्टी जीपीएसको रूपमा। इजरायल र अमेरिकाको इरान विरुद्धको युद्धमा पहिलोचोटि यसलाई तब देखियो जब दुबईमा मानिसहरूको गुगल म्याप अचम्मको व्यवहार देखाउन थाल्यो। गुगल म्याप मात्र नभई टेस्ला कार, उबर ट्याक्सीहरूको लोकेसन या त अरेबियन सीमा देखाउन थाल्यो या सही लोकेसनबाट धेरै टाढा कतै मरुभूमिमा। पहिला त लाग्यो कि यो केवल सफ्टवेयर ग्लिच हो, तर पछि फ्लाइट राडार 24मा हेर्दा पत्ता लाग्यो कि फ्लाइटको लोकेसन पनि फरक फरक स्विच गर्दैछ। उदाहरणको लागि यो एक एयर एमिरेटको प्लेन मेड्रिडबाट दुबई भर्खर पुगेको थियो कि यसको लोकेसनमा पनि ग्लिच देखायो। यसैगरी शारजाबाट इजिप्ट जाने वा शारजाबाट मुम्बई जाने प्लेनहरूको एयरवेमा पनि जिगज्याग लोकेसन देखाउन थाल्यो, जहाँ एउटै प्लेनको तीनवटा लोकेसन देखिन थाल्यो, जहाँ एयर ट्राफिक मात्र नभई समुद्री जहाजहरूको लोकेसन पनि मरुभूमिमा देखिन थाल्यो। इरानको कोस्टमा कैयौँ जहाजहरूको लोकेसन हेर्दा जमिनमा गोलो घेरा बनाइरहेको देखियो। 300 मिटर लामो बडे मानको पानी जहाजहरू यसरी गोलो घेरा बनाउन असम्भव जस्तै हुन्छ, त्यो पनि जमिनमा। जब केही दिनपछि यसको रहस्य खुल्यो जहाँ इरानी मिसाइल र ड्रोनहरू उडिरहेका छन्, त्यसैले यहाँको जीपीएस सिस्टम अल्टर गरिएको छ। अझै पनि कुनै सेनाले यसबारे बयान दिएको छैन। इरानियन साइड ड्रोन खास गरेर जीपीएसमा डिपेन्ड गर्छन्। यदि जीपीएस सिस्टम अल्टर गरियो भने ड्रोनहरूको टार्गेट पनि मिस हुन्छ। पछिल्लो केही दिन यता युएई, साउदी, कतार मात्र नभई पुरै मिडल इस्टमा यो समस्या देखिएको छ, जहाँ सबैको मनमा प्रश्न उठिरहेको छ कि आखिर जीपीएसलाई कसरी अल्टर गरिन्छ। यहाँसम्म कि कतिपय मानिसहरू त यो मान्न पनि तयार छैनन् कि यो सम्भव छ वा छैन। यहाँ दुईटा फरक फरक अवस्थाहरू छन्, जहाँ एउटा जीपीएस जामिङ छ भने अर्कोतिर जीपीएस स्पुफिङ। सामान्य मोबाइलमा जीपीएस लोकेसन गलत देखिनु एउटा सामान्य मानिन्छ, तर यसको परिणाम कति खतरनाक हुन्छ पत्ता लगाउन मुस्किल पर्छ। यसको टेक्निकल पाटो बुझ्नभन्दा पहिला आउनुहोस् यो बुझौँ कि जीपीएस काम कसरी गर्छ। जीपीएस, जसलाई ग्लोबल पोजिसनिङ सिस्टम भनिन्छ, 1973मा युएस डिपार्टमेन्ट अफ डिफेन्सको तर्फबाट एउटा हतियारको रूपमा बनाइएको थियो। पहिलो जीपीएस सेटेलाइट 1978मा लन्च भयो अनि यो पुरै सिस्टम 1995मा कम्प्लिट भयो। सुरुमा यो सिस्टम मिलिटरी प्रयोगको लागि मात्र बनाइएको थियो, तर 1983मा एउटा कोरियन प्यासेन्जर प्लेन क्र्यास भएपछि अमेरिकाले यसलाई पुरै विश्वको लागि खुला गरिदियो। जीपीएस एउटा इन्ट्रेस्टिङ टेक्नोलोजी हो जुन एक बेसिक सिस्टममा काम गर्छ, जस्तै ट्राइलेटरेसन। सामान्य अर्थमा पृथ्वीको वरिपरि जुन सेटेलाइट घुमिरहन्छ, जसको आफ्नो एक्ज्याक्ट टाइम रेडियो सिग्नलको माध्यमबाट जमिनमा पठाउँछ, जसमा हाम्रो मोबाइलले सेटेलाइटबाट प्राप्त सिग्नलको क्यालकुलेसन गर्छ। यो क्यालकुलेसनबाट थाहा हुन्छ कि सेटेलाइटबाट आउने सिग्नल कति समयसम्म हामीसम्म पुग्छ, किनकि यी सिग्नलहरू लाइटको स्पिडमा ट्राभल गर्छन्। यसबाट थाहा हुन्छ कि स्याटेलाइट कति टाढा छ अनि कति समय लाग्छ। जस्तै सिग्नल यदि ठिक 1 बजे जेनेरेट भयो र त्यसको 50 मिली सेकेन्डमा मोबाइलसम्म पुग्यो भने यसको अर्थ हुन्छ कि स्याटेलाइट करिब 15,000 किलोमिटर टाढा छ। यो क्यालकुलेसनको आधारमा एउटा काल्पनिक गोलो घेरा बन्छ। यसको अर्थ हुन्छ कि तपाईँ यो घेराको किनारामा कहीँ पनि हुनुहुन्छ, तर यो घेरा यति ठुलो पनि हुन सक्छ कि यसमा कैयौँ देशहरू पनि अटाउन सक्छन्। एक्ज्याक्ट रिजल्टको लागि मोबाइलमा भएको रिसिभर अर्को स्याटेलाइटबाट पनि सिग्नल रिसिभ गर्छ। अब एउटा अर्को घेरा बन्छ जसले पहिलो घेरालाई दुई ठाउँबाट ओभरल्याप गर्छ। यसको अर्थ हुन्छ कि तपाईँको लोकेसन यी दुई पोइन्टहरूमा कुनै एउटा हो, तर एक्ज्याक्ट लोकेसन अझैसम्म प्राप्त हुँदैन। तर तेस्रो स्याटेलाइटको पनि सिग्नल आउँछ, तब एउटा तेस्रो गोलो घेरा बन्छ जसले पहिलाको दुईटै सर्कलहरूलाई ओभरल्याप गर्छ र तीनवटै सर्कलको एउटा कमन पोइन्ट वा साझा बिन्दु बन्छ, जुन हाम्रो एक्ज्याक्ट लोकेसन हुन जान्छ। यसरी जति धेरै स्याटेलाइटको सिग्नलको सर्कल बन्दै जान्छ त्यति नै एक्युरेट लोकेसन थाहा पाउन सकिन्छ। पृथ्वीमा अहिलेसम्म 31 वटा GPS satellite orbit गरिरहेका छन्। यी स्याटेलाइटहरूले एउटा विशेष रेडियो फ्रिक्वेन्सीमा सिग्नल पठाउँछन्। जस्तै सिभिलियनको लागि यी सिग्नल 1575 मेगाहर्जमा आउँछ भने मिलिटरी युजको लागि 1227 मेगाहर्ज अनि एडभान्स युजको लागि 1175 मेगाहर्ज। यी सिग्नलहरू 20,000 किलोमिटर टाढाबाट आउँछन्, जसकारण धेरै कमजोर पनि हुन सक्छन्। यदि हामीले जमिनमा एउटा यस्तो ट्रान्समिटर लगायौँ जसले जुनसुकै उस्तै फ्रिक्वेन्सीमा पावरफुल सिग्नल पठाउँछ भने रिसिभर वा मोबाइललाई पत्ता नलागोस् कि ओरिजिनल सिग्नल कुन हो भनेर। यसबाट त्यो क्षेत्र जहाँसम्म यो ट्रान्समिटरको फेक सिग्नल पुगिरहेको हुन्छ त्यो एरिया ब्ल्याकआउट हुन्छ, जहाँ भएका सबै GPS डिभाइसहरूलाई आफ्नो लोकेसनको कुनै अत्तो पत्तो हुँदैन। यसलाई भनिन्छ GPS जामिङ। मिलिटरी अपरेसनमा यसको एउटा फाइदा छ अनि एउटा बेफाइदा। फाइदा यो हो कि GPS guided drone र मिसाइलहरू आफ्नो लोकेसनमा पुग्न सक्दैनन्। बेफाइदा यो हो कि ती ड्रोन र मिसाइलहरू कहीँ न कतै गएर ठोकिन्छ अनि त्यो जुनसुकै ठाउँ स्कुल, हस्पिटल वा रेसिडेन्टल एरिया हुन सक्छ। यही कारण हो कि इरानले अमेरिकन मिलिटरी बेसलाई टार्गेट गरेका ड्रोनहरू होटल, सपिङ मल वा रेसिडेन्टल बिल्डिङमा ठोकिरहेका छन्। यो समस्या सल्भ गर्न अनि GPS जामिङलाई दुरुस्त बनाउन जामिङको प्रोसेसमा केही परिवर्तनहरू गरिन्छ। जमिनमा लागेको ट्रान्समिटर GPS को रेडियो फ्रिक्वेन्सीमा अब नोइज नपठाएर एउटा भ्यालिड GPS signal नै पठाउँछ, जस्तो स्याटेलाइटबाट आउने गर्छ, जसमा एउटा चेन्ज गरिएको हुन्छ, जसमा जाने जाने समय गलत पठाइन्छ, किनकि यो सिग्नल धेरै नजिकबाट आउँछ र स्याटेलाइटबाट आफ्नो सिग्नल भन्दा धेरै स्ट्रङ पनि हुन्छ। त्यसकारण रिसिभिङ डिभाइस यसलाई सजिलैसँग समात्छ, तर सिग्नलको टाइममा 1 मिली सेकेन्डको पनि फरक पर्दा आफ्नो लोकेसन सयौं किलोमिटर फरक पर्ने गर्छ, जसलाई भनिन्छ GPS स्पुफिङ अर्थात् धोका दिनु। युद्धमा यसको फाइदा यो हुन्छ कि जस्तै GPS guided कुनै ड्रोनलाई धोका दिएर यसको GPS signal पठाइन्छ, यस्तो GPS signal पठाइन्छ कि जस्तो ड्रोनलाई लाग्छ उसको टार्गेट दायाँ नभई बायाँ हो। जब ड्रोन बायाँतिर जान्छ त्यहाँ कुनै खाली क्षेत्र वा समुद्र हुन्छ जहाँ ड्रोनलाई सेफली इन्टरसेप्ट गरिन्छ। यहाँ GPS स्पुफिङ मिलिटरी युजको लागि फाइदाजनक भए पनि सर्वसाधारण मानिसहरूको लागि त्यत्तिकै खतरनाक हुन्छ। कार, ट्याक्सी वा डेलिभरीका लागि यो सामान्य भए पनि एयरलाइन्सको लागि GPS स्पुफिङ यति खतरनाक छ कि पाइलटलाई लाग्छ कि सिस्टम सही काम गर्दैछ, तर वास्तवमा प्लेनले बाटो बिराइसकेको हुन्छ। प्लेनको ग्राउन्ड प्रोक्सिमिटी वार्निङ सिस्टम GPS निर्भर हुन्छ। GPS स्पुफिङको कारणले पाइलटलाई लाग्छ कि प्लेन ठिक ठाउँमा छ, तर जब अगाडि पहाड वा कुनै किसिमको खतरा आउँछ तब सिस्टमले वार्निङ पनि दिँदैन। यसैगरी स्पुफिङले प्लेन नो फ्लाइ जोनमा पनि जान सक्छ। टेकअप र ल्यान्डिङको समयमा प्लेन अन्य डिरेक्सनतिर टर्न पनि हुन सक्छ, जसले गर्दा भयानक दुर्घटना हुन सक्छ। यति मात्र नभई GPS स्पुफिङको एउटा अर्को खतरा पनि छ, जुन स्टक अनि क्रिप्टो मार्केटलाई क्षणभरमै ध्वस्त गर्न सक्छ। आजभोलि स्टक वा क्रिप्टो मार्केटमा ट्रेडिङ बोटको प्रयोग हुन्छ, जसले एक सेकेन्डको समयमा हजारौं फैसलाहरू गर्नुपर्ने हुन्छ। हरेक ट्रान्ज्याक्सनमा एउटा समय हुन्छ कि सेयर कति बेला किनबेच भयो, जुन एक्ज्याक्ट टाइम GPS नै लिइन्छ, किनकि GPS सेटेलाइटमा दुनियाँको सबैभन्दा एक्युरेट एटोमिक क्लक हुन्छ। यदि GPS स्पुफिङको बेलामा एउटा ट्रान्ज्याक्सन पनि बिग्रियो भने त्यसपछिको सबै ट्रान्ज्याक्सनको रेकर्ड बिग्रिन सक्छ। यसले गर्दा मार्केट क्र्यास पनि हुन सक्छ। जसरी 1991मा अरब वारमा GPS एक नयाँ हतियारको रूपमा आएको थियो, त्यसैगरी 2026मा GPS स्पुफिङ पनि एक नयाँ हतियारको रूपमा आइरहेको छ, जुन टेक्निक रसिया युक्रेन युद्धमा पनि देखियो अनि इजरायल सिरियाको वार अनि वर्तमान मिडल इस्टको युद्धमा। दुनियाँमा GPS स्पुफिङको सबैभन्दा पहिलो अनि ठुलो झट्का तब लाग्यो जब 2011मा इरानले यो प्रविधि प्रयोग गरेर अमेरिकाको सबैभन्दा गोप्य ड्रोन RQ-170लाई हाइज्याक मात्र नभई त्यसलाई सुरक्षित आफ्नो देशमा ल्यान्ड गरायो। डिसेम्बर 2011मा अमेरिकाको यो ड्रोन इरानको आकाशमा जासुसी गरिरहेको थियो। त्यो बेलाको अफगानिस्तानको मिलिटरी बेसबाट उडेको थियो अनि त्यसलाई त्यही गएर ल्यान्ड गर्नुपर्ने थियो। इरानको GPS स्पुफिङले ड्रोनलाई यो विश्वास दियो कि ऊ आफ्नै बेसमा ल्यान्डिङ गर्न गइरहेको छ। वास्तवमा ड्रोन इरानभित्रै थियो। ड्रोनले सोच्यो कि अफगानिस्तानमा ल्यान्ड गर्दैछ, तर ड्रोन इरानमा नै ल्यान्ड गर्यो, जुन घटना दुनियाँको लागि एउटा उदाहरण थियो कि GPS स्पुफिङलाई कसरी एउटा हतियार बनाउन सकिन्छ। यी सबै कुराहरूको आधुनिक विश्वमा यो इक्जाम्पल दिएको छ कि अबको युद्ध बारुदले मात्र नभई इन्भिजिबल रेडियो वेभ अनि डाटा म्यानिपुलेसनद्वारा लडिनेछ अनि यी युद्धहरूमा त्यही अगाडि आउँछ जसले ती कैयौँ टेक्नोलोजीको प्रयोग गर्छ तर टेक्नोलोजीको मात्र निर्भर हुँदैन।